महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस।
कस्तो तयारी छ?
हामी र्याली निकाल्दैछौँ। र्यालीको सुरुवात गर्ने क्रममा यहाँ तपाईँ पनि अहिले हेर्दै हुनुहुन्छ र्यालीको परिस्थिति, होइन, उपस्थिति।
जय नेपाल।
र त्यो उपस्थितिले नै जनाइसक्यो कि नेपाली कङ्ग्रेसको जित भइसक्यो भन्ने हो। महिलाहरूको उपस्थिति हेर्नुहोस्, विभिन्न जात जातिको उपस्थिति हेर्नुहोस्, पुरुषहरूको उपस्थिति हेर्नुहोस्। जम्मा 6वटा वार्ड मात्रै हो। 6वटा वार्डमा यतिको उपस्थिति हुनु भनेको त अत्यन्त राम्रो उपस्थिति हो। अहिले आउँदै हुनुहुन्छ एउटा वार्ड।
के काम केलाई दाइ भन्नु त?
जस्तो यो निर्वाचनमा एकदम प्रतिस्पर्धा गरिरहँदा तपाईँको पक्षमा पनि दरै नेता हुनुहुन्छ, तपाईँलाई भोट हाल्ने आधारहरू के के?
त गाह्रो छ आज त, एकदमै टाइट छ,
जनताले किन अब भोट हालेर तपाईँलाई फेरि ठाउँमा
एकदमै टाइट छ। बरु कुनै बेला गरौँला।
हेर्नुहोस्, विराटनगरवासी लोकतन्त्र प्रेमी छन्, प्रजातन्त्र प्रेमी छन्।
घरमा कसैको घरमा बस्नु,
विराटनगरवासी कुनै पनि निरङ्कुशता स्वीकार्दैन।
कसैको घरमा बस्नु कुरा हो।
उनीहरू कम्युनिस्ट हुन सक्दैनन्। विराटनगरवासी राणाहरूलाई फ्याल्ने क्रममा विराटनगरले खेलेको भूमिका, राजाहरूलाई फ्याल्ने क्रममा विराटनगरले खेलेको भूमिका, होइन? त्यसकारण नेपाली कङ्ग्रेस यहाँ सुदृढ छ। नेपाली कङ्ग्रेस सधैँ बलियो छ। त्यो कारण एक। दोस्रो कारण, विराटनगरलाई प्रदेश बनाउने भन्ने हामीहरूले जुन प्रतिबद्धता गरेका छौँ, विराटनगरवासीलाई विश्वास छ नेपाली कङ्ग्रेसले मात्रै त्यो काम गर्न सक्छ। अर्को त तपाईँको पूर्वाञ्चल विश्वविद्यालय हाताभित्र एक वर्षभित्र मेडिकल कलेज खोल्छु भनेर हामीले प्रतिबद्धता गरेका छौँ। यस्ता कुराहरू थुप्रै छन्।
यो निर्वाचनमा भाग लिनभन्दा अगाडि नेताहरूले चाहिँ धेरैवटा आफ्नो धारणाहरू बनाउँछन्, जनता समक्ष पुग्नको लागि धेरै सपनाहरू देखाउँछन्, तर पुरा गर्दैनन् जित्न गएपछि
अर्को चाहियो
हजुर, हामी सपना देखाउँदैनौँ, जनताको सपनालाई
भन्ने कुरा पनि आउँछ नि।
जाउँ।
साकार गर्छौँ हामी। त्यस्तो मान्छे हो हामी। हामी सपना देख्दैनौँ, सपना जनताले देख्छन्, त्यसलाई साकार गर्ने काम नेपाली कङ्ग्रेसले गर्छ, मैले गर्छु।
अँ ठिक छ त, उसो भए के गर्ने त?
जस्तो यो मोरङ जिल्ला मैले अघि पनि जोडेँ, कङ्ग्रेस को एउटा गढ जमेको ठाउँ पनि हो।
होइन, यसो गरौँ न,
अझ तपाईँ कोइराला परिवारसँग पनि जोडिनु भएको छ पहिलेदेखि, यो कोइराला परिवारको सान राखिराख्नु भएको छ।
आदर्श चोकबाट आदर्श स्कुलतिर गोल्छा चोक
यसपालिको जुन अब यो उमा मतमा यो चुनावी माहौलमा जितेर जानुभयो भने के के
के गर्ने त?
अनि के के गर्नु छ भन्ने कुरामा त तपाईँको एउटा त यो एमाले र माओवादीको जुन गठबन्धन छ, होइन, त्यसले देशलाई अधोगतितिर लग्ने प्रयास गरिरहेका छ, त्यसलाई हामीहरूले कन्ट्रोल गर्नु छ संसद मार्फत।
कुन रुट चेन्ज गर्ने ल भन्नु नि त। के गर्ने अब? सुरु गरौँ? होइन, रोक्नु न, दाइले लिएर आउनु
तपाईँहरूलाई के लाग्दो होला भने
है।
कसरी गर्नु छ, उनीहरूको बहुमत आयो भनेर।
कहाँ हुन्छ दाइ, आउँदै हुनुहुन्छ त।
हामी बहुमतमा पुग्छौँ, लार्जेस्ट पार्टी नेपाली कङ्ग्रेस हुन्छ भन्ने विश्वास गर्नुहोस् सबभन्दा पहिले, होइन?
अनि दाइले भन्नु न, उहाँले
नेपाली कङ्ग्रेसै पुग्छ, लार्जेस्ट पार्टी नेपाली कङ्ग्रेसै हुन्छ।
होइन, त्यहाँ रोकिदिनु न दाइ, दाइ आउनु पऱ्यो, दाइ आउनु पऱ्यो नि त।
तर हामीहरू दुई चारवटा मुद्दाहरू छन्, मधेसका मुद्दाहरू छन्, आदिवासी जनजातिका समस्या छन्, मधेसीका समस्या छन्, पिछडा वर्गका समस्या छन्।
नियन दाइले अगाडि बढाइदिनु।
ती समस्याहरूलाई समाधान गर्नुपर्ने हाम्रो कर्तव्य हो, दायित्व हो। र त्यो संविधान संशोधन गर्न मात्रै त्यो समाधान हुन सक्छ। र दोस्रो संशोधन एमाले नमानेको भएर भएको, एमाले स्वीकारेन दोस्रो संशोधन गर्नलाई। त हामी जाने बित्तिकै यो दोस्रो संशोधनको प्रयास हामी गर्छौँ र अगाडि बढाउँछौँ।
डबल सर्ट जस्तै अघि भन्नुभयो वाम गठबन्धनको यो जुन गठबन्धन छ त्यसले देश दुर्गतितर्फ लगिरहेछ भनेर, अब के त्यसलाई सुधार्न काङ्ग्रेसै अगाडि आउनु पर्यो?
पक्कै अरू कसले सुधार्छ? कसले सुधार्छ? नेपाली कङ्ग्रेस लोकतान्त्रिक हो, लोकतान्त्रिक पद्धतिमा हिँड्छ, होइन? त्यसमा कुनै शङ्कै नगर्नुहोस्। हिजो त ओलीजीले हिजो यहाँ विराटनगरमा भाषण गर्नुभयो, कता भाषण गर्नुभयो पनि उहाँले बीपी कोइरालाको अनुयायी त हामी हौँ भन्नुभयो, गिरिजाप्रसाद कोइरालाको हामी हौँ भन्नुभयो अनुयायी, होइन? नेपाली कङ्ग्रेसमा प्रवेश गरे भइहाल्यो नि ओलीजीले।
जस्तै यो अहिले चुनावी माहौल यसरी गइरहँदा पहिलो चरणको यो निर्वाचन सकिसकेको छ, दोस्रो चरण पनि अब भोलिबाट लगभग लगभग सकेको छ।
सकिएकै बराबर छ, मौन अवधि छ।
यो अवस्थामा यो बम विभिन्न ठाउँमा पड्किनु, विभिन्न ठाउँमा आतङ्कित त्रसित बनाउनु होइन, मतदाताहरूलाई आतङ्कित बनाउनुमा चाहिँ कसको हात छ जस्तो लाग्छ? कतिको समस्या पारिरहेको छ तपाईँलाई चुनावी प्रचार प्रसार?
होइन, अब मेरो क्षेत्रमा त यसरी समस्या पारेको छैन, तर देशभरिको सुन्दाखेरि बुझ्दाखेरि यो कायरतापूर्ण एक्ट हो। यो चाहिँ नि यस्ता क्रियाकलापले तपाईँको लोकतन्त्र सुदृढ हुँदैन, लोकतन्त्रलाई अझ कमजोर बनाउँछ र सरकारले पनि यसलाई सिरियस ढङ्गले लिएर अगाडि गयो भने मात्रै हामीहरू अगाडि जान सक्छौँ। र सरकारको जिम्मेवारी अझ बढेर गएको छ, सुरक्षा निकायको जिम्मेवारी अझ बढेर गएको छ, गृह मन्त्रालयको जिम्मेवारी अझ बढेर गएको छ। यसलाई कन्ट्रोल
अब यो निर्वाचन ढुक्कसँगले मत हाल्नको लागि जनता जान सक्छन् तपाईँको यो यस्तै सिचुएसन रहन्छ के छ?
जान्छ। त्यसोटिको तपाईँ हेर्नुहोस्, धेरै चारैतिर हुँदाखेरि पनि पहिलो चरणको निर्वाचन करिब करिब 70% भोट त खस्या छ। जनता त आतुर छन् भोट दिनलाई, होइन? तर यस्ता घटना नघटोस् भन्ने हामी चाहन्छौँ। त्यसकारण जसले घटाए पनि त्यो निन्दनीय घटनाहरू हो, घटनाहरूलाई कसैले पनि स्वीकार्न सक्दैन। यस्ता घटनाहरूलाई हामीहरूले पनि कन्डेम गर्नै पर्छ।
जस्तो अब यो तपाईँले मत मागिरहेको ठाउँ अलिकति तराईको केन्द्रितै ठाउँ हो, यहाँ मधेसी मुद्दाहरू धेरै छन्। मधेसको माग, मधेसी जनसमुदायहरूको मागलाई पुरा गर्न अहिलेसम्म सकिरहेको अवस्थाहरू छैन। अब तपाईँले यो ठाउँमा मधेसी मुद्दालाई जितेर जानुभयो भने के पुरा गर्नुहुन्छ?
हेर्नुहोस्, मधेसीहरूको धेरै मागहरू पुरा भएको छ, केही मागहरू छन् जो कि हामीहरूले अझ पनि बाँकी छ। एउटा त सबैभन्दा टड्कारो विषय भनेको मधेसको मुद्दा मात्रै होइन, यो देशैको मुद्दा भन्छु, नागरिकताको विषय। 62-63को आन्दोलनपछि 64 सालमा हामीहरूले नागरिकता बाँड्यौँ, होइन? जन्मसिद्धको आधारमा नागरिकता दियौँ। त्यो हिमालमा पनि दियौँ, पहाडमा पनि दियौँ, तराईमा पनि दियौँ, मधेसमा पनि दियौँ, होइन? र तर जो त्यो बेला नाबालिग थिए छोराछोरीहरू, तिनीहरू अहिले बालिग भइसके, तर उनीहरू नागरिकता पाएका छैनन्। उनीहरूले मेडिकलमा एडमिसन लिन पाउँदैनन् किनभने नागरिकता छैन। इन्जिनियरिङमा एडमिसन लिन पाउँदैनन्, पासपोर्ट पाउँदैनन् विदेश जान्छु भन्यो भने। त्यस्तो समस्या छ। देशैको आमा बाउ चाहिँ नि देशको नागरिक र छोराछोरी चाहिँ नि देशको अनागरिक हुने जुन छ, यो कुराहरूलाई हामीहरूले समाधान गर्नुपर्छ। मधेसको सबैभन्दा, मधेसको मात्रै होइन यो मुद्दा, पहाडको पनि त्यत्तिकै समस्या छ यस्तो मुद्दाहरूमा। यो मुद्दाहरूलाई हामीले छिटोभन्दा छिटो समाधान गरेर अगाडि जानु।
जस्तो यो अन्त्यमा भन्नु तपाईँलाई भोट हाल्ने यहाँको बासिन्दाले 1 2 3 पोइन्ट के के हुनसक्छ, के के आधारमा चाहिँ जिताएर पठाउनु जस्तो लाग्छ तपाईँलाई?
अब 1 2 3 भन्ने त उहाँहरूले मलाई दिने भनेको एउटा विश्वास हो। डाक्टर शेखर कोइरालाले केही गर्छ भन्ने विश्वास छ विराटनगर जनताले, किनभने म यहीँ जन्मिएको मानिस हो, यहीँ पढेको मानिस हो, स्कुल यहीँबाट गरेको, कलेज यहीँबाट गरेको र 20 वर्ष मैले डाक्टरी पनि यहीँबाट गरेको मानिस हो। म पनि उहाँहरूलाई चिन्छु, उहाँहरूले पनि मलाई राम्रै गरी चिन्नुहुन्छ। कसैले मलाई राजनीतिज्ञको हिसाबले चिन्नुहुन्छ भने धेरैले मलाई डक्टरको हिसाबले पनि चिन्छ, होइन? एक दोस्रो कुरा, उहाँहरूलाई विश्वास छ यो व्यक्तिले चाहिने झुट बोल्दैन, जे भन्छ त्यो गर्छ। दुई। तेस्रो कुरा, विराटनगरलाई प्रदेशको राजधानी बनाउने तपाईँले भन्नुभयो, सबले प्रतिबद्धता गर्छन्। मैले त 70 सालमा प्रतिबद्धता गरेको व्यक्ति, आज होइन, भन्नुभयो। 70 सालमा प्रतिबद्धता व्यक्त गर्दा एमाले कहाँ थियो, किन प्रतिबद्धता व्यक्त गरेन उनीहरूले? आज पनि म प्रतिबद्धता व्यक्त गर्दैछु, त्यो जनतालाई थाहा छ यसले गर्छ भन्ने कुरा, होइन?
दाइ आउँ आउँ दाइ,
र विराटनगर महानगरपालिका हो, यसलाई व्यवस्थित ढङ्गले हामी अगाडि बढाउने प्रयास गरिरहेका छौँ।
ल म आएँ, क्लियर भयो बाटो, गइसक्यो।
त्यो 2 वर्षभित्र हामी धेरै कुराहरू विराटनगरका जो अव्यवस्थित कुराहरू छन् तिनीहरूलाई व्यवस्थित गरेर अगाडि जान्छौँ। यी कुराहरूले गर्दा जनताले मलाई साथ दिन्छन्। र 6 नम्बर क्षेत्र खालि विराटनगरको मात्रै कुरा गरे होइन, तपाईँ सुन्दर हरैजातिर जानुभयो भने उहाँहरूलाई मैले विश्वास दिलाएको छु, प्रतिबद्धता गरेको छु। तपाईँको 1 वर्षभित्र मेडिकल कलेज पूर्वाञ्चल विश्वविद्यालयभित्र 1 वर्षभित्र मेडिकल कलेज ल्याउँछु भनेर मैले प्रतिबद्धता गरेको छु।
हजुर अनि आयौँ, अब आयौँ, अब बाटो क्लियर भएर आयौँ।
यी सब कुराहरूले उहाँहरू विश्वस्त हुनुहुन्छ। हस्।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस।